भने सामाजिक द्वन्द्वले सामाजिक रूपान्तरण र विकासमा पार्ने प्रभावबारे चर्चा गर्दै सामाजिक द्वन्द्व व्यवस्थापनमा स्थानीय सरकारको भूमिका प्रश्न गर्नुहोस् भनेर सोधेको छ होइन। दुईवटा क्वेसन भयो, एउटा 5 नम्बरमा तपाईँलाई चाहिँ सामाजिक रूपान्तरण र विकासमा कसरी प्रभाव पार्छ भने चाहिँ तपाईँले पोजिटिभ र नेगेटिभ दुइटै कुराहरू जोडेर लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को पार्टमा चाहिँ सामाजिक द्वन्द्व व्यवस्थापनमा स्थानीय सरकारको भूमिका भनेर चाहिँ सोधेको छ। अब स्थानीय सरकारको भूमिकालाई तपाईँले राज्यको भूमिकाको तर्फबाट अलिकति त्यसमा अगाडि स्थानीय एड गर्दै गर्दै लेख्न पनि सक्नुहुन्छ। अब जनरली त किताबहरूमा लेखेकै पार्टहरू हुन्छन्। अब सामाजिक द्वन्द्वले सामाजिक रूपान्तरणमा चाहिँ पारेको प्रभाव भनेर पहिला विगतमा क्वेसन सोधेको थियो, त्यसमा अलिकति विकास भनेर चाहिँ अलिकति एड गरिएको छ। लगभग सामाजिक रूपान्तरण भने पनि सामाजिक विकास भने पनि अथवा समष्टिगत विकास भने पनि लगभग उही कुराहरू हो होइन। हामीले सर र माथि चाहिँ अब सामाजिक क्वेसनमा पहिला हेडिङ दिन पर्यो। हेडिङमा तपाईँले चाहिँ पहिलो खण्डमा चाहिँ सामाजिक द्वन्द्वले सामाजिक रूपान्तरण विकासमा पारेको प्रभाव भनेर तपाईँले चाहिँ हेडिङ दिन सक्नुहुन्छ। त्यसपछि सामाजिक विवाद तथा द्वन्द्वको परिभाषा, सामाजिक विवाद भन्दा पनि द्वन्द्वको परिभाषा लेखेर अनि यसले चाहिँ देशको के अरे सामाजिक सांस्कृतिक रूपान्तरण र विकासमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारेको देखिन्छ अथवा सकारात्मक नकारात्मक दुवै किसिमको प्रभाव पार्ने गर्छ, जसलाई देखाएअनुसार उल्लेख गरेको छु भनेर तपाईँले त्यसरी चाहिँ स्टार्टिङ माथि अलिकति सामाजिक द्वन्द्व भनेको के होबाट डिफाइन गर्न सक्नुहुन्छ। मैले यहाँ सामान्य के लेखेँ भने मैले चाहिँ यो पाप्रो भनेर सम्झिने गर्छु। पाप्रो PAPRO भनेर सम्झिनु भयो भने यति कुराले पनि कहिलेकाहीँ काम गर्छ। चाहिँ समाजमा चाहिँ अथवा राज्यमा चाहिँ अथवा समाजमा राज्यमा जे भनौँ power, position, authority, resource, opportunity हुन्छ। यसको चाहिँ असमान्यायिक वितरण भयो अथवा यसमाथि सबैको पहुँच पुगेन भने त्यो अवस्थामा चाहिँ विवाद उत्पन्न हुन्छ र त्यो विवादले लामो रूप लियो अथवा त्यो विवादलाई हामीले समयमै सम्बोधन गर्न सक्यौँ भने त्यसबाट चाहिँ सामाजिक द्वन्द्वको जन्म हुन्छ भनेर त्यसरी तपाईँले सामाजिक द्वन्द्वलाई परिभाषित गर्न सक्नुहुन्छ। अर्थात् पाप्रोको प्रभावकारी वितरण हुन सक्दा अथवा असमान वितरण हुन सक्दा उत्पन्न हुने चाहिँ सङ्घर्षपूर्ण अवस्था चाहिँ सामाजिक विवाद तथा सामाजिक द्वन्द्व हो भनेर तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। अब यहाँनिर एक लाइनको अलिकति लेखेर यहाँनिर केही कुराहरू लेखेर तपाईँले जान सक्नुभयो, कनेक्टिङ ल्याङ्ग्वेज जस्तो, जो सामाजिक द्वन्द्वले सामाजिक रूपान्तरण र विकासमा चाहिँ सकारात्मक नकारात्मक दुवै किसिमको प्रभाव पारेको देखिन्छ, जसलाई देखाएअनुसार चर्चा गरेको छु भनेर तपाईँले त्यहाँनिर अलिकति ल्याङ्ग्वेज लेखेर अनि यो सुरु गर्दा भयो। अब मैले यहाँ टेबलमा राखिदिएँ, तपाईँले चाहिँ टेबल नराखिकन पनि जान सक्नुहुन्छ, केही चित्रहरू बनाएर पनि आउन सक्नुहुन्छ होइन। यो आफ्नो तरिकाहरू हुन्छ, अब आफ्नो तरिकाले लेख्ने। अब यसले सकारात्मक प्रभाव के पार्छ सामाजिक सांस्कृतिक रूपान्तरणमा भनेर हेऱ्यो भने यसले के के गर्छ भन्यो भने एउटा सामाजिक विभेद, थिचोमिचो अथवा शोषणको न्यूनीकरण गर्न सहयोग गर्छ। अनि यो हामीले सामाजिक रूपान्तरण अथवा चाहिँ तपाईँको यो सामाजिक विकासको एउटा पार्ट भनेको समाजमा भएको विभेद, शोषण, थिचोमिचो, शोषणको अन्त्य पनि एउटा पार्ट हो। तर यसले चाहिँ सामाजिक विभेद, शोषण, थिचोमिचो, शोषणको अन्त्य गर्छ अथवा न्यूनीकरण गर्न सहयोग पुग्छ भनेर एउटा लेखेँ। अर्को समाजलाई गतिशीलता र जीवन्तता प्रदान गर्छ, समाजलाई एउटा निश्चित गति दिन्छ, जीवन्तता दिन्छ अथवा अग्रगामी चाहिँ कदममा लैजान्छ भनेर यसरी जोड्न सक्यो। अर्को सृजनशीलता, अग्रसरता, नवप्रवर्तन, आविष्कार यस्ता कुरालाई चाहिँ अग्रसर चाहिँ प्रश्रय दिन्छ, जसबाट समाज पनि रूपान्तरण हुन्छ र विकासले पनि एउटा निश्चित गति लिन्छ भनेर यसले सृजनशीलता, इनोभेसन, क्रिएटिभिटी अथवा इन्टरप्रेनरसिप कल्चरको विकास गराउँछ भनेर चाहिँ जोड्न सक्नुभयो। अर्को लामो समयसम्म गुम्सिएका समस्याहरू सतहमा आउँछन् र समस्याको समाधान हुन्छ, यसबाट पनि तपाईँको चाहिँ सोसल चेन्ज अथवा सोसाइटीमा एउटा चाहिँ ट्रान्सफर्मेसन हुन्छ भन्ने हिसाबले जोड्न सक्यो। समस्याको गहन छलफल हुन पुगे धेरै विकल्पहरू भेटिँदा उत्तम विकल्पको छनौट गर्न सकिन्छ, जसले गर्दा विकासको अथवा चाहिँ सामाजिक रूपान्तरणको लागतलाई पनि कम गर्छ। किनभने जब विवाद हुन्छ, द्वन्द्व हुन्छ, त्यसले धेरै समस्याहरू बाहिर आउँछन् अथवा त्यसबाट चाहिँ तपाईँको त्यो समस्याहरू उप धेरै व्यक्तिहरूका विभिन्न विकल्पहरू निस्किन्छ। त्यो समस्या समाधान गर्न त्यो विकल्पमध्ये हामीले उत्तम विकल्प छनौट गर्न सकिन्छ, जसले गर्दा चाहिँ तपाईँको सोसल डेभलपमेन्ट अथवा चाहिँ तपाईँको यो सोसल ट्रान्सफर्मेसन अथवा समष्टिगत विकासको डेभलपमेन्टको कस्ट मिनिमाइजेसन गर्न सकिन्छ होइन। त्यसमा त्यसरी जोड्न सक्नु। रिडिस्ट्रिब्युटिभ जस्टिस प्रभावकारी हुन्छ, त्यसले गर्दा सामाजिक न्याय स्थापना गर्ने पनि सहयोग पुग्ने हुन्छ। नेतृत्व विकास र निर्णय क्षमता अभिवृद्धि हुन्छ, यो अर्को लेख्यो। पछाडिको वर्ग, क्षेत्र, लिङ्ग, समुदायको आवाजको प्रतिनिधित्व हुन पुग्छ। यसरी चाहिँ मैले दुई तिनवटा कुराहरू तपाईँले राखिदिएको छु। इक्जाममा त्यो 5 नम्बर क्वेसन सोधे भए यतापट्टि 5वटा जति, यतापट्टि 5वटा जति लेख्नुभयो भने भइहाल्छ। त्यसो अब यता नकारात्मक के पर्छ भन्यो भने यसले सामाजिक एकता, सहिष्णुता खलबलिन पुग्छ होइन, जसले गर्दा चाहिँ समाजमा द्वेष अथवा समाजमा विभेद चाहिँ थिचोमिचो अझ बढेर जाने सम्भावना पनि हुनसक्छ। जातीय, धार्मिक, भाषिक, वर्गीय द्वन्द्वको कुशल व्यवस्थापन नभएमा साम्प्रदायिक हिंसाको अवस्था आउन सक्छ भनेर चाहिँ अर्को एउटा नेगेटिभ इम्प्याक्ट यहाँनिर यसरी पारिरहेको हुन्छ भनेर यसरी राख्यो। अर्को व्यक्तिवादी चिन्तन हाबी भएर जान्छ, जसले गर्दा चाहिँ समाजमा चाहिँ एकता अथवा चाहिँ तपाईँको सामाजिक सद्भावको अवस्था चाहिँ कमजोर बन्न पुग्छ र त्यसले सामाजिक सांस्कृतिक रूपान्तरणलाई अधोगतिमा डोर्याउँछ। त्यो व्यक्तिवादी चिन्तन हाबी भएर जान्छ। तनाव र नकारात्मक सोचको विकास हुन्छ। अर्को सामाजिक एवं मानवीय मूल्य मान्यता कमजोर बन्न पुग्छ, त्यो व्यक्तिवादी चिन्तन हाबी भएर पनि त्यसैमा जोड्दा पनि भयो यसलाई। अर्को सामाजिक अराजकता बढेर जान्छ।
अनि यसले गर्दा सामाजिक विकास अथवा समष्टिगत विकासमा पनि असर पार्छ। दण्डहीनताको संस्कृति अभिवृद्धि हुन्छ होइन, के चाहिँ हुन्छ र गरेर भन्ने कुराहरूको त्यस्तो खालको चाहिँ दण्डहीनताको संस्कृति चाहिँ अभिवृद्धि हुन्छ, जसले गर्दा सामाजिक सांस्कृतिक रूपान्तरण अथवा विकास लगायतमा चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ। अल्पसङ्ख्यक झन् पीडित शोषित हुन पुग्छन् होइन। समय विवाद अथवा द्वन्द्वको समयमै निरूपण भएन भने त्यसले चाहिँ झन् सीमान्तीकरण वञ्चितीकरणको अवस्था चाहिँ आउन सक्छ। अर्को शासकीय प्रणालीमाथि चाहिँ तपाईँको राज्यको विश्वास घट्छ अथवा गभर्मेन्ट क्रेडिबिलिटी घटेर जान्छ, यो पनि तपाईँले जोड्न सक्नुहुन्छ। समग्र सामाजिक विकासका कार्यहरू अवरुद्ध हुन जान्छन् भनेर यसरी शान्ति स्थापना, सुरक्षा व्यवस्थापन यस्ता कुरामा चाहिँ असर पर्दाखेरि यसले विकास प्रक्रियामा असर पार्छ भनेर तपाईँले जोड्न सक्नुहुन्छ। लगभग लेख्ने उही द्वन्द्वका प्रभावलाई नै चाहिँ लेख्ने हो। द्वन्द्वले चाहिँ प्रभाव, द्वन्द्वले पोजिटिभ प्रभाव पर्यो भने त्यसले सामाजिक रूपान्तरण र विकासलाई पनि पोजिटिभ डिरेक्सन दिने भयो, अथवा द्वन्द्वले चाहिँ तपाईँको नेगेटिभ इम्प्याक्ट पार्यो भने त्यसले सामाजिक विकास, सामाजिक रूपान्तरण र तपाईँको चाहिँ यो विकास प्रक्रियालाई चाहिँ नेगेटिभ इम्प्याक्ट दिने हो। त्यही कुरालाई तपाईँले मिलाएर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यो पहिलो पार्टको एन्सर भयो। यदि धेरै इक्जाममा लेख्न भ्याइँदैन, पाँचवटा पाँचवटा लेख्नुभयो अथवा चारवटा चारवटा लेख्नुभयो भने पनि हुन्छ। यो भयो। अब त्यसपछि अर्को सामाजिक, यो दोस्रो क्वेसन चाहिँ सामाजिक द्वन्द्व व्यवस्थापन स्थानीय सरकारको भूमिका भनेको छ। यहाँनिर पनि तपाईँले थोरै केही वर्डहरू लिएर चाहिँ लेख्न पनि सक्नुहुन्छ। अब चाहिँ नागरिकको नजिकमा रहेको सरकार चाहिँ सरकार नै स्थानीय सरकार हो। द्वन्द्व व्यवस्थापनको सिलसिलामा यसको भूमिका चाहिँ अन्य निकाय अथवा अन्य तहको भन्दा चाहिँ अझ बढी चाहिँ प्रभावकारी हुने गर्छ। समग्रमा सामाजिक द्वन्द्व व्यवस्थापन स्थानीय सरकारको भूमिकालाई देखाएअनुसार चर्चा गरेको छु भनेर यहाँ थोरै ल्याङ्ग्वेज चाहिँ तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। मैले यहाँ अलिक टाइम कम भएको भएर मैले लेख्न नभ्याएको, मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला होइन। यहाँ थोरै नागरिकको नजिक रहेको सरकार नै स्थानीय सरकार हो होइन। द्वन्द्व व्यवस्थापन अथवा विवाद व्यवस्थापनको सन्दर्भमा यसको भूमिका अन्य निकाय अथवा अन्य सरकारको भन्दा चाहिँ बढी हुने गर्छ, जसलाई देखाएअनुसार चर्चा गरेको छु भनेर त्यहाँ थोरै ल्याङ्ग्वेज चाहिँ जोडेर तपाईँले जानुभयो भने राम्रै होला। अब स्थानीय विविधता व्यवस्थापन केन्द्रित नीति कार्यक्रम बनाउने एउटा मेन भनेको मैले किनभने विविधताको सम्बोधन भएन भने चाहिँ त्यहाँबाट चाहिँ स्थानीय तहमा द्वन्द्वको जन्म चाहिँ त्यसले बढी गराइरहेको देखिन्छ होइन। स्थानीयमा चाहिँ विभेद, शोषण अथवा थिचोमिचो अथवा जातिगत विभेद लगायत लैङ्गिक विभेद यस्तै कुराले चाहिँ स्थानीय तहमा चाहिँ स्थानीय स्तरबाट द्वन्द्वको चाहिँ बीजारोपण हुन्छ। त्यही भएर मैले पहिल्यै शब्द चाहिँ स्थानीय विविधता व्यवस्थापन केन्द्रित नीति कार्यक्रम योजना बजेट यस्तो बनाउनुपर्छ, यो बनाउने भूमिका चाहिँ स्थानीय सरकारको हुन्छ भनेर मैले एउटा पहिलो यो राखेँ। अर्को सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायको सचेतन हुने गरी बजेट योजनाहरू बनाउने, त्यो विविधता व्यवस्थापनभित्रकै व्याख्यामा यसलाई तपाईँले जोडे पनि हुन्छ, लामो बुलेट बनाउनु भयो नत्र दोस्रो बुलेट यसरी बनाउनु पनि सक्नुभयो। भनेको त्यहाँको सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायको सचेतन हुने गरी बजेट योजनाहरू बनाउने अर्को भूमिका यो हुने भयो। अर्को स्रोतको सन्तुलित र समन्वय वितरण गर्ने पनि भूमिका हुन्छ। स्रोतको चाहिँ स्थानीय स्तरमा भएको अथवा चाहिँ माथिल्लो सरकारबाट प्राप्त भएका स्रोतहरूको सन्तुलित समन्वय वितरण गरेर समग्र स्थानीय तहको सन्तुलित समन्वय विकास गर्यो भने पनि त्यसले विवाद द्वन्द्वलाई निरूपण गर्छ। त्यो स्थानीय तह सरकारको भूमिका त्यो पनि हुन्छ। अर्को सेवामा पारदर्शिता, पहुँचयोग्यता र प्रभावकारिता अभिवृद्धि गर्ने गर्यो भने सेवा जति पहुँचयोग्य भयो, सेवा नागरिकले जति सरल सहज तरिकाले प्राप्त गर्यो त्योले चाहिँ द्वन्द्वको व्यवस्थापन चाहिँ सहज रूपमा गर्छ, त्यसरी पनि जोड्न सक्नुभयो। अर्को गरिबी निवारण, जनजाति तथा दलित वर्ग उत्थान, सीमान्तीकरण वर्गको मूल प्रवाहीकरण, यस्ता कुराहरू पनि गर्न स्थानीय तहको भूमिका हुन्छ। सामाजिक सुरक्षा, सामाजिक न्यायको सिद्धान्तलाई व्यवहारमा उतार्ने, किनकि तपाईँको चाहिँ सोसल सेक्युरिटीका प्रोग्रामहरू राज्य सङ्घीय सरकारले अथवा स्थानीय सरकारले सोसल सेक्युरिटीका प्रोग्रामहरू सेट गरे पनि अन्ततोगत्वा सोसल सेक्युरिटीका प्रोग्रामहरूलाई चाहिँ नागरिक स्तरमा डेलिभरी गर्ने काम भनेको स्थानीय सरकारकै हो। त्यो भएर चाहिँ यसले सामाजिक सुरक्षा, सामाजिक न्यायको सिद्धान्तलाई व्यवहारमा उतार्ने, प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक स्रोत सम्पदाको अधिकतम उपयोग गर्दै यसको संरक्षण प्रवर्धन गर्ने, यो कुरालाई पनि तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। अर्को द्वन्द्वका फाइदा र बेफाइदा सम्बन्धमा जनचेतना अभिवृद्धि चाहिँ गर्न शिक्षामा लगानी अभिवृद्धि गर्ने। द्वन्द्वका फाइदा बेफाइदा के हुन्, किन द्वन्द्व भनेको दुइटै हो, द्वन्द्व व्यवस्थापन भनेको त दुईटा हो, एउटा द्वन्द्वलाई चाहिँ तपाईँको द्वन्द्वका नकारात्मक प्रभावलाई कम गर्ने र सकारात्मक प्रभावलाई प्रवर्धन गर्ने होइन। द्वन्द्व व्यवस्थापन भनेको त समाजको आवश्यकता अनुसार द्वन्द्वको सिर्जना गर्नु पनि हो र द्वन्द्वले चाहिँ तपाईँको अस्तव्यस्त अवस्था ल्याउने त्यो द्वन्द्वलाई निरूपण गर्नुपर्ने हो, दुइटै हो द्वन्द्व व्यवस्थापन भनेको त। त्यही भएर द्वन्द्वका फाइदा र बेफाइदा सम्बन्धमा जनचेतना अभिवृद्धि गर्न शिक्षामा लगानी गर्ने अथवा जनचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने भनेर तपाईँले त्यसरी पनि जोड्न सक्नुहुन्छ। अर्को न्यायिक समितिको सक्रियतामा सामाजिक प्रकृतिका मुद्दाहरूको निरूपण भनेर मैले अर्को एउटा थपेँ यहाँ। न्यायिक समितिको सक्रियतामा चाहिँ किन स्थानीय तहमा न्यायिक समितिको सक्रियताको कारणले न्यायिक समितिमा चाहिँ स्थानीय स्तरका मुद्दाहरू, असामान्य प्रकृतिका मुद्दाहरू अथवा त्यसको चाहिँ निरूपण त्यहाँ स्थानीय सरकारले नै स्थानीय न्यायिक समितिले नै गर्ने अथोरिटी संविधानदेखि हाम्रा स्थानीय सरकार सञ्चालन ऐन लगायतका ऐन कानुनहरूले अथोरिटी दिएको भएर स्थानीय समितिको चाहिँ स्थानीय न्यायिक समितिको स्थानीय न्यायिक समिति भन्छ होला आज, स्थानीय न्यायिक समितिको सक्रियतामा सामाजिक प्रकृतिका मुद्दाहरू निरूपण गर्ने त्यो द्वन्द्व र पक्षहरूसँग निरन्तर वार्ता, मेलमिलाप, छलफल र परामर्श गर्ने, स्थानीय स्तरमा हुने द्वन्द्व त्योहरू चाहिँ तपाईँको निरन्तर वार्ता, मेलमिलाप, छलफल र परामर्श गर्ने भूमिका पनि स्थानीय तहको हुन्छ। विकास निर्माण र विकास प्रेरित लाभको वितरणमा सबैको चाहिँ समान सहभागिता खोज्ने भनेर यसरी मैले तिन चारवटा कुराहरू मैले यहाँ राखिदिएको छु। तपाईँले यसरी नै लेख्नुभयो भने भइहाल्छ। निष्कर्षमा चाहिँ अब यहाँ तपाईँको द्वन्द्व व्यवस्थापनको क्वेसन सोधेको भएर व्यवस्थापनका सकारात्मक नकारात्मक प्रभाव पनि सोधेको छ, प्लस स्थानीय सरकारको भूमिका पनि सोधेको छ। तपाईँले दुइटैलाई मिलाएर लेख्न सक्नुहुन्छ होइन। माथि उल्लेखित चाहिँ बुँदाबाट द्वन्द्वका सकारात्मक नकारात्मक दुवै किसिमका के अरे द्वन्द्वले चाहिँ सामाजिक सांस्कृतिक रूपान्तरण र विकासमा सकारात्मक नकारात्मक दुवै किसिमको प्रभाव पार्ने चाहिँ देखिन्छ। र यस्ता द्वन्द्वहरूलाई कम गर्न मूलत स्थानीय स्तर नागरिकको नजिकको रूपमा रहेको सरकार, स्थानीय सरकारको भूमिका चाहिँ अझ बढी प्रभावकारी हुने चाहिँ देखिन्छ भने अन्य निकाय अथवा पात्रले पनि ऊ चाहिँ त्यसै अनुरूपको अथवा तदनुरूपको भूमिकाहरू निर्वाह गर्दै अगाडि बढ्नुपर्ने हुन्छ भनेर त्यसरी तपाईँले निष्कर्ष एउटा लेखिदिनु भयो भने हुन्छ। अब दुइटैलाई समअप गर्दा पनि हुन्छ होइन, दुइटैलाई समअप गर्दा पनि अथवा तल्लोलाई मात्रै समअप गर्दा पनि भयो। अनि यसरी स्थानीय सरकारले उल्लेखित भूमिकाहरूलाई निर्भीकतापूर्वक निर्वाह गर्न सकेको खण्डमा चाहिँ द्वन्द्वको चाहिँ तपाईँको द्वन्द्व स्थानीय स्तरबाट द्वन्द्व व्यवस्थापनमा सहयोग पुगी चाहिँ द्वन्द्वलाई सामाजिक सांस्कृतिक रूपान्तरण र विकासको चाहिँ एउटा आधारको रूपमा पनि लिन चाहिँ सक्ने अपेक्षा गर्न सकिन्छ भनेर तपाईँले त्यसरी लेख्दा पनि भयो। लेख्दै जाँदाखेरि एउटा सामान्य निष्कर्ष आउँछ। अब यो 2 नम्बर क्वेसनमा मुद्रा निर्मलीकरणलाई सङ्गठित अपराध मानिनुको कारण भनेर चाहिँ क्वेसन छ। मुद्रा निर्मलीकरणलाई किन सङ्गठित अपराध मानिन्छ भनेर यो चाहिँ ठ्याक्कै सङ्गठित अपराधको विशेषता लेख्ने हो। सङ्गठित अपराध हुनलाई के चाहिन्छ भनेर तपाईँले डेफिनेसन पढ्नु भएको हुन्छ, त्यसैलाई तपाईँले चाहिँ लेख्नुभयो भने भइहाल्छ। अब मैले स्टार्टिङ चाहिँ के गरेँ भन्दा एउटा मुद्रा निर्मलीकरणको परिभाषा लेखेँ एउटा पार्टमा मुद्रा निर्मलीकरणको परिभाषा लेखेको छु बोल्ड गरेको पार्टमा, र अर्को पार्टमा चाहिँ तपाईँको फेरि मैले सङ्गठित अपराधको परिभाषा लेखेको छु अर्को पार्टमा, मैले इटालिक गरिदिएँ। यसरी चाहिँ दुईवटा पार्टमा मैले डेफिनेसन लेखिदिएको छु। अब मैले किन मुद्रा सङ्गठित अपराध मानिनुको कारण भने अब अवैध तौरले आर्जन गरेको सम्पत्तिलाई प्लेसमेन्ट लेयरिङ पिएलआई भनेर अथवा सिपिएलआई भनेर पनि पढ्नुहुन्छ, कलेक्सन प्लेसमेन्ट लेयर इन्टिग्रेसन गरी वैध स्रोतमा रूपान्तरण गर्ने कार्य मुद्रा निर्मलीकरण कार्य मुद्रा निर्मलीकरण र सम्पत्ति शुद्धिकरण हो भने योजना तयारी, सङ्गठन, सञ्जाल अथवा पर्याप्त स्रोत साधन सहित धेरै व्यक्तिहरू सङ्गठित भई मिलेर गर्ने एक वा एकभन्दा बढी गम्भीर किसिमको अपराध सङ्गठित अपराध हो भनेर राखेँ मैले। मुद्रा निर्मलीकरणलाई सङ्गठित अपराध मानिनुको कारण देहानुसार उल्लेख गर्न सकिन्छ भनेर यसरी राखेँ। तपाईँले अब अर्को तरिकाले डेफिनेसन पनि सङ्गठित अपराधको तपाईँले अन्य डेफिनेसन घोक्नु भएको छ भने अन्य डेफिनेसनलाई पनि ल्याएर राख्न सक्नुभयो। जस दुइटैलाई डेफिनेसन गरेर आउनुभयो भने राम्रै मानिएला भन्ने हिसाबले मैले राखेँ। अब किन यसलाई चाहिँ सङ्गठित अपराध मानिन्छ भन्दा यो पहिलो त।